नमस्कार। 2074 सालमा रिलिज भएको चलचित्र ए मेरो हजुर 2 र 2075 चैत्र 29 गतेबाट रिलिज भएको चलचित्र ए मेरो हजुर 3 को बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भएको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। चलचित्र ए मेरो हजुर 2 र ए मेरो हजुर 3 दर्शकले धेरै नै रुचाएको नेपाली चलचित्र हो। चलचित्र ए मेरो हजुर 2 र चलचित्र ए मेरो हजुर 3 ले ओपनिङ डेदेखि नै बम्पर कमाई गरेका थिए। चलचित्र ए मेरो हजुर 2 नेपालमा सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्नेको सूची नम्बर 7 मा परेको छ भने चलचित्र ए मेरो हजुर 3 अहिले 8 नम्बरमा परेको छ र चलचित्र ए मेरो हजुर 3 को अरू अपडेट्स अझै आउन भने बाँकी रहेको छ। चलचित्र ए मेरो हजुर 3 2 हप्ताको बक्स अफिस कलेक्सनले सूची नम्बर 8 मा परेको छ भने अरू अपडेट अझै आउन बाँकी छ। चलचित्र ए मेरो हजुर 2 र चलचित्र ए मेरो हजुर 3 मा कसले कति कतिको कमाई गरेका थिए त? सर्वप्रथम हेरौँ चलचित्र ए मेरो हजुर 2 ले कतिको बक्स अफिस कलेक्सन गरेको रहेछ त। नेपाली कथानक चलचित्र ए मेरो हजुर 2 ले सुखद ओपनिङ गरेको थियो। 5 दर्जनभन्दा धेरै हलमा चलचित्रले ठूलो सङ्ख्यामा दर्शकहरू पाएको थियो। झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर 2 लाई सुहाना इन्टरटेनमेन्टको ब्यानरमा सुनिल कुमार थापाले निर्माण गरेका थिए। फिल्ममा सम्राज्ञी राज्यलक्ष्मी शाह, सलिनमान बानिया, सलोन बस्नेत, बुद्धि तामाङ आदिको मुख्य भूमिका रहेको थियो। सलिनमान बानियाले अभिनय गरेको पहिलो चलचित्र हो ए मेरो हजुर 2। 2074 सालमा रिलिज भएको चलचित्र ए मेरो हजुर 2 ले ओपनिङ डेमा नै 78 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र शुक्रबारबाट रिलिज भएको थियो। चलचित्र ए मेरो हजुर 2 ले दोस्रो दिन अर्थात् शनिबार सार्वजनिक बिदाको दिन राम्रो कमाई गरेको थियो र 1 करोड 62 लाखको ग्रस कलेक्सन पुर्याएको थियो। त्यस्तै तेस्रो दिन पनि चलचित्रले राम्रो कमाई गरेको थियो। तेस्रो दिन आइतबार बकर ईदको सार्वजनिक बिदाको दिन थियो र चलचित्र ए मेरो हजुर 2 ले 1 करोड 4 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यसैसाथ चलचित्र ए मेरो हजुर 2 ले पहिलो, दोस्रो र तेस्रो दिनमा नै 3 करोड 44 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। अब कुरा गरौँ चलचित्र ए मेरो हजुर 3 को। चलचित्र ए मेरो हजुर 3 लाई पनि झरना थापाले निर्देशन गरेको हुन् भने सुहाना इन्टरटेनमेन्टको ब्यानरमा सुनिल कुमार थापाले निर्माण गरेका हुन्। चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको छ। चलचित्र ए मेरो हजुर 3 चैत्र 29 गतेबाट रिलिज भएको थियो। चलचित्र ए मेरो हजुर 3 सँगसँगै चलचित्र यात्रा पनि रिलिज भएको थियो। चलचित्र ए मेरो हजुर 3 ले ओपनिङ डेमा नै लगभग 75 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र ए मेरो हजुर 3 ले दोस्रो दिन अर्थात् सार्वजनिक बिदाको दिन शनिबार 1 करोड 14 लाखको ग्रस कलेक्सन गरेको थियो। तेस्रो दिन चलचित्र ए मेरो हजुर 3 ले नयाँ वर्षको दिन परेकोले पनि झन राम्रो कमाई गरेको थियो र चलचित्रले 1 करोड 50 लाखको ग्रस कलेक्सन पुर्याएको थियो। चलचित्र ए मेरो हजुर 3 ले पहिलो, दोस्रो र तेस्रो दिनमा नै 3 करोड 39 लाखको ग्रस कलेक्सन गरेको थियो। तेस्रो दिनसम्म हेर्ने हो भने चलचित्र ए मेरो हजुर 2 ले नै राम्रो कमाई गरेको थियो। चलचित्र ए मेरो हजुर 2 को लाइफ टाइम ग्रस कलेक्सन हेर्ने हो भने 8 करोड रहेको छ। यता चलचित्र ए मेरो हजुर 3 को कलेक्सन हेर्ने हो भने दोस्रो सातामा नै 7 करोड 84 लाख पुर्याइसकेको छ। तपाईहरुलाई चलचित्र ए मेरो हजुर 2 र ए मेरो हजुर 3 मा कुन चाहिँ धेरै मन पर्यो हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुले चलचित्र ए मेरो हजुर 3 हेर्नुभयो कि छैन त्यो पनि हामीलाई कमेन्ट गरेर भन्नुहोला। र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।